बडा दशैंको अवसरमा देशका शक्तिपीठहरूमा पूजाआजा गर्ने चलन सदियौंदेखि रहिरहेको छ। त्यस्तै प्रमुख स्थानमध्ये काठमाडौँ उपत्यकामा रहेको नागार्जुन नगरपालिका स्थित महांकाल मन्दिर पनि एक शक्तिपीठको रूपमा रहेको छ। नागार्जुन नगरपालिका आसपासका मानिसहरू यसै मन्दिरलाई एउटा ठुलो शक्तिपीठको रूपमा सदियौंदेखि लिइरहेको अवस्थामा यहाँका सर्वसाधारणको बाक्लो घुइँचो छ। यद्यपि कोरोनाका कारणले शक्तिपीठहरूमा भने विगतमा भन्दा केही भिडहरू कम भएको यहाँका स्थानीयहरू बताउँछन्। शक्तिपीठ र आफ्नो धर्म र आफ्नो आस्था प्रचलनमा रहेका चाडपर्वहरू मनाउने क्रममा यस महांकाल मन्दिरमा सर्वसाधारणको बाक्लो घुइँचो छ। नगरपालिकाकै पहलमा महांकाल मन्दिरमा जीर्णोद्धारको काम चलिरहेको र केही काम सम्पन्न भएको र महांकाल मन्दिर कसरी अघि बढेको छ, महांकाल मन्दिर के थियो, विगतमा कसरी महांकाल मन्दिरको व्यवस्थापन गरिएको थियो, स्थानीय अगुवा सानुराजा पुरी के भन्नुहुन्छ त?
नागार्जुन नगरपालिका वडा नम्बर 6 मा रहेको यो महांकाल मन्दिर केही वर्षदेखि जीर्णोद्धारको प्रयास भइरहेको थियो र यो पछिल्लो पटक नागार्जुन नगरपालिकाले स्थानीय उपभोक्ता समिति खडा गरेर यो ठाउँलाई चाहिँ अलिकति व्यवस्थित बनाउने काम चाहिँ गरिरहेको छ। तपाईँले अहिले यो दृश्यमा देख्न सक्नुहुनेछ। जुन एउटा हिन्दू धर्मको आस्थाको शक्तिपीठको रूपमा रहेको महांकाल मन्दिरलाई जीर्णोद्धार गरिएको छ। सिँढी बनाइएको छ। सिँढी सँगसँगै अरू मन्दिरमा गर्नुपर्ने विभिन्न कामहरू गरिएको छ र यो अहिले पनि निर्माण कार्य अहिले पनि जारी रहेको छ र अबको 6-7 महिनापछि यो कोरोनाको कारणले गर्दा यो पूर्ण रूपमा चाहिँ अहिले जीर्णोद्धार भइसकेको छैन। यो निर्माण कार्य निरन्तर भइरहेको छ र 5-6 महिनापछि अब यो निर्माण कार्य चाहिँ सम्पन्न हुनेछ। स्थानीय भेगमा चाहिँ यो चर्चित शक्तिपीठको रूपमा रहेको छ।
निर्माणको लागि नगरपालिकाले कस्तो किसिमको रोल खेल्दा?
अवश्य पनि नगरपालिका घोषणा पश्चात नै हामीले पटक पटक यो महांकाल मन्दिर जीर्णोद्धार गर्नुपर्ने र यहाँ विभिन्न कामहरू गर्नुपर्ने, यो मन्दिर चाहिँ राज्यको आँखामा छायामा परेको छ भनिसकेपछि नागार्जुन नगरपालिका मेयर, उपमेयर लगायत यस वडाका वडा अध्यक्षले पनि सहयोग गरेर यो अहिले समन्वयकारी भूमिका भएको र नागार्जुन नगरपालिकाको परिषदले चाहिँ पारित गरेको बजेटले यो काम भइरहेको छ र यो अहिले अपुग छ र यो अर्को वर्ष पनि यसको निरन्तरता बजेट चाहिँ नागार्जुन नगरपालिकाले गर्नेछ। जुन अहिले यहाँ महांकाल मन्दिर निर्माण उपभोक्ता समिति छ, त्यो निर्माण उपभोक्ता समितिले यो काम चाहिँ गरिरहेको छ।